गर्दछु।
धन्यवाद। यसै टोलकी कोषाध्यक्ष आजको उद्घोषक शान्ति लामिछानेज्यू। आजको यस कस्तुरी टोल विकास संस्थाको 26औं वार्षिक साधारण सभामा सबभन्दा पहिला त सम्पूर्ण उपस्थित महानुभावहरूमा सर्वप्रथम त मेरो बिहानीको नमस्कार टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। म अब भाषणको रूपमा भन्दा पनि तपाईहरूलाई यस कस्तुरी टोलले आजसम्म गरेका गतिविधिहरू र छोटो इतिहास सहितको, किनकि हामी दुईवटा टोलहरू हामी एक भएका छौँ। हामीले दुईटा टोल एक भएपछिको यो पहिलो साधारण सभा भएकोले गर्दा पनि हामीले थोरै इतिहास सहित यहाँ ल्याउनु पर्ने हुनाले इतिहासका कुराहरू पनि उहाँहरूलाई पनि जानकारी गराउँदै ल्याउनु पर्ने हुनाले पनि आज म सामान्य इतिहासलाई कोट्याउँदै र इतिहासलाई ल्याउँदै तपाईँहरूको सामुन्ने अब म आफ्ना प्रतिवेदनलाई लिखित रूपमा नै पेश गर्न चाहन्छु। भरतपुर महानगरपालिका वडा नम्बर 12 मा रहेको यस कस्तुरी टोल विकास संस्थाको 26औं वार्षिक साधारण सभामा हाम्रो निमन्त्रणालाई स्वीकार गरी प्रमुख अतिथिको रूपमा पाल्नुभएका यसै 12 नम्बर वडाका वडा अध्यक्ष हाम्रा आदरणीय अभिभावक लेखराज पन्त हरिज्यू, अगाडि आसीन सरिँदै आमन्त्रित विशिष्ट अतिथिहरू उद्योग वाणिज्य संघ चितवनका अध्यक्ष दाजु आउँदै हुनुहुन्छ सुमन श्रेष्ठज्यू, निवर्तमान अध्यक्ष आदरणीय सर वडा अध्यक्ष नरेन्द्र कन्दङवाज्यू, त्यसै गरी आज सम्पूर्ण महिलाहरूको प्रतिनिधित्व गर्दै विशिष्ट अतिथिको भूमिकामा अगाडि आसीन विशिष्ट अतिथि जमुना ढुङ्गानाज्यू वडा सदस्य, त्यसै गरी 12 नम्बर वडाका जनप्रतिनिधि सञ्जय थापाज्यू, छिमेकी टोलबाट पाल्नुभएको अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, त्यसै गरी हाम्रा निमन्त्रणालाई सहस्र स्वीकार गरी हामीलाई स्वस्फूर्त रूपमा सहयोग गर्न तत्परता देखाई सहयोग गर्नुहुने सहयोगी मनहरू, हाम्रो मनहरू अतिथि आदरणीय विमल कालाखेतीज्यू, अतिथि मोहन लामाज्यू, अतिथि मिना श्रेष्ठज्यू, अतिथि लक्ष्मी रिजालज्यू, मदन घिमिरेज्यू, अतिथि सूर्य थापाज्यू, अतिथि राम केसीज्यू, अतिथि राजेन्द्र छेत्रीज्यू, अतिथि कृष्ण घिमिरेज्यू, अतिथि हाम्रा विश्वबन्धु पौडेलज्यू, त्यसै गरी अतिथि शर्मिला गिरीज्यू, त्यसै गरी यस टोलको आमा समूहको अध्यक्ष कमला पाण्डेज्यू, निवर्तमान अध्यक्ष शेखरनाथ घिमिरेज्यू, पवित्र सुवेदीज्यू, सल्लाहकार किशन प्रेमीज्यू, नरबहादुर भण्डारीज्यू, कार्य समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, आमा समूहका पदाधिकारी तथा सदस्यज्यूहरू र सम्पूर्ण यसै कस्तुरी टोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबै उपस्थित महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र कस्तुरी टोल विकास संस्थाको तर्फबाट बिहानीको न्यानो अभिवादन टक्र्याउँछु, स्वीकार्नुहोस्। आदरणीय उपस्थित महानुभावहरू, यस भरतपुर महानगरपालिका वडा नम्बर 12 अन्तर्गत रहेको यस कस्तुरी टोलको स्थापना 2058 सालमा भएको हो। तर 58 सालभन्दा पहिले नैबाट नै यस संस्थाले टोललाई विभिन्न नाम जस्तो कहिले गैरी टोल, कहिले गणेश टोल त कहिले नारायण टोल नामाकरण गर्दै संस्था दर्ता नगरी पनि टोल सुधारको नाउँ दिँदै साना साना बचत सङ्कलन गर्दै आमा दिदीबहिनीहरूको सक्रियतामा चलाउँदै टोलको उन्नति प्रगतिमा विभिन्न क्रियाकलापहरू गर्दै आएको कुरा प्रशंसनीय रहेकोले उहाँहरूले नै हिँडेको बाटोमा उहाँहरूको नै पाइला पछ्याउँदै 2058 सालपछिको भन्दा नि पहिलेदेखि इतिहास सम्झना रहिरहोस् भन्दै साधारण सभा मनाउँदा पहिलेदेखि नै क्रमलाई गर्ने गरेका छौँ। 2058 सालमा विधिवत कस्तुरी टोल सुधारको नाउँमा 2058 सालमा दर्ता भए पनि प्रमाणपत्र भने।
2075 सालमा निवर्तमान वडा अध्यक्ष नरेन्द्र कन्दङ्वाज्यूको पालामा कस्तुरी टोल विकास संस्थाको नाममा प्राप्त गरेका थियौं। तर कैयौं टोलहरू पानमा दर्ता नभएका र प्रमाणपत्र पनि कसैले प्राप्त नगरेको हुनाले, धेरैले नगरेको हुनाले सूचीकृत गर्दा तलमाथि पर्छ कि भनी पुनः प्रमाणपत्र साविक प्रेरणा टोल र कस्तुरी टोल एउटै टोलमा समाहित भई करिब 100 घरधुरी पुर्याई लिएर पानमा दर्ता गरेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। 2058 सालको स्थापनादेखि आजसम्म आइपुग्दा 4वटा अध्यक्षहरूको नेतृत्वमा समितिहरू बनेर टोलको विकासको गतिविधि सञ्चालन गर्दै आएको कुरा पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु। त्यसमा पनि 3 जना त महिलाहरूले नै अध्यक्षको भूमिकामा काम गर्ने अवसर पाएका छौँ। यो अवसर प्रदान गर्नुहुने आदरणीय टोलवासीहरू, अझ विशेष गरी पुरुष दाजुभाइहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। मेरो सवालमा त झन् 3 कार्यकालसम्म लगातार सर्वसम्मत रूपमा अध्यक्ष चयन र अझ मसँग नै रहनुभएका पदाधिकारीहरूको पनि पुरै हेरफेर खासै नगरी एउटा दुईवटा सदस्य मात्र परिवर्तन होला, नत्र सबै हरेक कुरामा मलाई साथ, सपोर्ट र आफ्नो कार्यभार इमान्दारितापूर्वक सम्हाल्ने टिम चयन गरी सर्वसम्मत स्वीकार गर्ने तपाईँ टोलवासीहरूलाई मेरो व्यक्तिगत तर्फबाट अझ विशेष धन्यवाद दिन चाहन्छु र सदा यस टोल र टोलवासीको हितमा इमान्दार र वफादार सेवक बनेर काम गर्ने प्रण पनि गर्न चाहन्छु। तपाईँ टोलवासी र मेरो नेतृत्वमा रहेको कार्य समितिको विश्वास, साथ, सपोर्ट र हौसलाले नै यस संस्थाले एकपछि अर्को विकासको फड्को मार्दै गएको कुरा घाम जस्तै छर्लङ्ग देखिन्छ। हिजोको दिनहरूमा वर्षायाममा चप्पल हातमा लिएर बाटोमा हिँड्नुपर्ने, कैयौं टोलवासीको घर डुबानमा पर्ने, घर घरमा पानी पसेर क्षति बेहोर्नु पर्ने, गाडी हिँडाउँदा साइकल गाडी फस्ने आदि इत्यादि समस्याले हामी टोलवासीहरूले शास्ति भोग्नु परेको कुरा, आँगनमा र बरन्डामा बसेर पनि कार्यक्रम मिटिङ गर्नुपर्ने दुखद क्षणबाट आज हामी ढल ढकनी सहितको व्यवस्थित बाटो र आफ्नै भवनमा यसरी कार्यक्रम गर्ने सुखद क्षणमा आइपुगेका छौँ।
त्यसलाई त्यो माथि राखेर नट्ट गरिदिन्थ्यो कि जसहरूको नामको त्यहाँ राखेर कि है, त्यो अगाडि के खाली ठाउँमा मैले नाम पढ्थेँ कि नत्र मैले त्यही भनेको कि मैले त्यही भनेको कि होइन, मैले त्यही गरेँ भनेको अर्को छोड्दैन यो हो, खुलेको ढोका मात्र हो, अर्को खुल्दैन नि त।
यो अवस्थासम्म आइपुग्नमा अहम भूमिका खेल्ने स्थानीय सरकार, महानगर तथा 12 नम्बर वडा कार्यालयलाई पनि हामी सम्पूर्ण टोलवासीको तर्फबाट हृदयदेखि हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्न चाहन्छौँ।
ब्यानर राखेको त्यहाँ माथि नजर पर्छ कि।
बाटोघाटो ढल बनाउने क्रममा टोलवासीहरूले पटक पटक आफ्नै हातले आफ्ना घर पर्खालहरू भत्काउँदा कति हाम्रा पर्खाल जस्तै मन भत्किएका थिए। तथापि हामी टोलवासीहरू विकासको लागि विनाश नसही सम्भव छैन भन्ने कुरालाई आत्मसात गर्दै आफैले हम्मरले आफ्नै घर पर्खाल आफैले भत्काएका थियौँ। त्यसबाट हामी टोलवासीले बेहोर्नु परेको आर्थिक र भौतिक क्षति सम्झँदा आज पनि तपाईँ हाम्रा मन कोपरिरहन्छ। तैपनि नाम जस्तै टोल सुन्दर बनाउन पाउँदा सबैजना खुसी छौँ। यसरी जस्तो सुकै परिस्थितिमा पनि मलाई र मेरो कार्य समितिलाई लगायत अघिल्ला कार्यकालका नेतृत्वहरूलाई पनि साथ दिई कमजोर हुन नदिई अगाडि बढ्न प्रेरित गर्नुहुने तपाईँ टोलवासीहरूप्रति सदा नतमस्तक छु। एकपछि अर्को विकासको कार्यमा अगाडि बढ्दै गरेका हामी आज 26औं साधारण सभामा जुन भवनमा बसेर कार्यक्रम गरिरहेका छौँ, त्यस भवनको बारेमा पनि उपस्थित महानुभावहरूको मनमा कैयौं सवालहरू उठेका होलान्। यो भवन आज कस्तुरी टोलको भवन हुनुमा सबैभन्दा ठुलो हात वर्तमान वडा अध्यक्ष लेखराज पन्तज्यूको हुन आउँछ। यस अर्थमा कि 2080 साल पौष 21 गतेको 25औं साधारण सभामा जब दुई टोल एक हुने निर्णय भयो, तब उहाँले एउटा सवाल उठाउनुभयो। सबै कुराले पूर्णता पाउँदै गएका हामीभित्र एउटा महत्त्वपूर्ण अपूर्णताको खोज गर्ने र त्यो सम्भव पनि भएको आशा हामीभित्र जगाइदिनु भयो र त्यो आशाको ज्योति हामीभित्र बिस्तारै झुल्कँदै गयो। हामी टोलवासी जग्गाको खोजी गर्न थाल्यौँ र यो जग्गा खोज्ने क्रममा कैयौँ चुनौतीहरूको सामना गर्नु पर्यो। त्यस्ता बेलामा हर हमेसा हामीलाई काँध थापेर दिनुभएको साथ, सहयोग र सल्लाहको लागि हामी सदा वडा अध्यक्षप्रति ऋणी हुनेछौँ। यो जग्गाको खोजी हामीले सम्बन्धित निकायमा गएर जब खोज्यौं तब हामीलाई थाहा भयो कि यो जग्गाको बारेमा हामीलाई जुन भ्रम थियो त्यो भ्रमबाट हामी छर्लङ्ग भयौं। जुन जग्गालाई हामीले जसको होला भनेर वकालत गरिरहेका थियौं उसको नाउँमा 2.5 धुर बाहेकको कहीँ कतै नाम निशानी हक अधिकार नभएको कुरा प्रमाण भेटेपछि तब हामीले हाम्रा निवर्तमान वडा अध्यक्षलाई नरेन्द्र कन्दङ्गालाई पनि त्यतिखेर नै मनैदेखि धन्यवाद दिएका थियौं, जसले सती साल झैँ अडिग रहेर यो सार्वजनिक जमिनको रक्षाको लागि सिफारिस नदिएर आज हामी टोलवासीको अनुहारमा मुस्कान भर्नु भएको छ। उहाँले यो जमिन जोगाइदिएर हामी टोलवासीलाई ठुलो जुन गुण लगाउनु भएको छ। यसरी यी दुई वडा अध्यक्षहरूले साँच्चै नै हामी टोलवासीप्रति बाबुले समान अभिभावकीय भूमिका निर्वाह गर्नुभएको छ। त्यसका लागि हामी टोलवासी सदा हजुरहरूप्रति कृतज्ञ रहनेछौँ। यसरी आज टोलवासीले यस बेवारिसे रहेर जाँड रक्सी जुवा तास गाँजा खाने अखडाबाट पुर्याएको शास्तिबाट पनि मुक्ति पाएका छौँ। भवन बनाउने क्रममा आएका विभिन्न खाले कुराहरू चुनौतीहरूको सामना गर्दा कहिले काहीँ म कमजोर हुन खोज्दा हौसला र आँट दिने यो जमिनको बारेमा 40 वर्षदेखि जानकार बुवा दिलबहादुर श्रेष्ठज्यूलाई पनि हृदयदेखि नमन भन्न चाहन्छु। यसरी नै आर्थिक तथा भौतिक रूपमा सहयोग गर्नुहुने छिमेकी टोलका आदरणीय व्यक्तित्वहरू जसले स्वस्फूर्त रूपमा हामीलाई माया गरेर सहयोगी हातहरू बढाउनुहुने, सहयोगी गर्नुहुने, जसलाई आज हामीले यहाँ पनि निम्ताएका छौँ र हाम्रो खुसीमा सामेल गर्दै यो 26औं साधारण सभा तपाईहरूको उपस्थितिमा मनाउन पाउँदा अत्यन्त खुसी छौँ। हामीलाई सहयोग गर्न अझ रोकिएको छैन। हाम्रा वडा अध्यक्षज्यूले यही आर्थिक वर्षको बजेटबाट टायल बनाउन 1 लाख छुट्याइएकोमा पुनः यो हलमा जिप्सन लगाउन फेरि थप रकम दिने प्रतिबद्धताले हामीले हिजै मात्र यो जिप्सन लगाएका छौँ। त्यसै गरी हामीलाई एउटा सोफा सेटको कमी थियो, जिन्सी सामग्री केही महानगरबाट ल्याएका थियौँ भने दराज, टेबल, स्पिकर, मादल जस्ता कुरा महिलाको बजेटबाट दिदी वडा सदस्य जमुना ढुङ्गानाले हस्तान्तरण गर्नुभएको थियो। सोफा सेटको कमी पनि हाम्रा आदरणीय बुवा दिलबहादुर श्रेष्ठले सौजन्य स्वरूप हिजै मात्र हस्तान्तरण गर्नुभएको छ। यसरी आगामी दिनहरूमा पनि तपाईहरूको यस्तै माया र सद्भावको अपेक्षा राख्दछु। अझै हामीले गर्नुपर्ने धेरै कामहरू छन्। हाल मात्र यही आर्थिक वर्षमा महानगरबाट पाएको 23,39,000 बजेटमा हिराकाजी सरको घर जाने बाटोमा मोज्याक र 5 तलेदेखि उता खुल्ला ढलमा ढकनी राख्ने काम भयो भने अर्को 12 लाख पुनः महानगरीय बजेटले प्रकाश गेवाली भाइको बाटोको पिच र उमेश पन्थी सरको घरको जाने बाटोको पिच उठाउने कार्यको लागि विनियोजित गरेको छ। अब हामीले आगामी दिनमा व्यवस्थित बिजुली, तार, बत्ती, सिसी क्यामेरा, जडान, हरियाली टोल बनाएर सुन्दर टोल नमुना बनाउनु छ। त्यसका लागि आगामी दिनहरूमा पनि सदा सर्वदा तपाईहरूको यस्तै साथ, विशेष गरेर वडा अध्यक्ष लगायत वडा 12 नम्बर वडाको साथ सपोर्ट पाउनेछु भन्ने आशा लिएको छु। अन्त्यमा आजसम्म आइपुग्दा जे जति टोल र समाजको लागि दिनरात नभनी खटाई खटिरहँदा साथ दिनुहुने पदाधिकारी तथा सदस्यज्यूहरू, विभिन्न समयमा सल्लाह सुझाव दिनुहुने सल्लाहकार तथा अग्रजहरू र सम्पूर्ण टोलवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि धन्यवाद दिँदै आउँदा दिनहरूमा पनि केही कमी कमजोरी भएमा औल्याइदिँदै सुझाव सल्लाह दिनुभएमा कहीँ कतै कमजोरी भएमा सुधार गर्ने अवसर प्राप्त हुनेछ भन्दै यस टोलको आम्दानी खर्चको सारांशमा प्रस्तुत गर्ने अनुमति पनि चाहन्छु। जसले गर्दा तपाई सम्पूर्णमा पारदर्शिताको अनुभूति पनि होस् र आदरणीय उपस्थित महानुभावहरू, हाम्रो 2080 पुस 21 पछि दुई टोल एउटै भएपछिको 2 वर्षको अन्तरालमा भएका प्राप्ति र खर्चको विवरण आज एकैचोटि प्रस्तुत गर्न लागि हो। यसमा केही सवाल उठेमा टाइमको पाबन्दीलाई ख्याल गर्दै हाम्रो जिज्ञासाहरू अतिथिज्यूहरूको शुभकामना मन्तव्यपछि सोध्न सक्नुहुनेछ। अब भने म आम्दानी खर्च नै प्रस्तुत गर्नतिर जान्छु, म टाइम लिँदिनँ। हामीले 2080 9/21 देखि 2082 9/11 सम्मको दुईवटा टोल गाभिएपछिको संयुक्त कस्तुरी टोल विकास संस्था भवन निर्माण लगायत अन्य शीर्षकहरूमा आएका आम्दानीको खर्चका विवरण पहिला तपाईँहरू समक्ष म प्रस्तुत गर्न चाहन्छु। कस्तुरी टोलको हामी दुईवटा टोलमा हुँदा दुईसँग छुट्टा छुट्टै हुँदा हामीसँग केही रकमहरू दुवै टोलमा बाँकी थिए। हामीले यो बाटो पिच बाटोघाटोहरू बनाउँदाखेरि यो कस्तुरी टोलले करिब 2.5 लाखको हाराहारी 3 लाखको हाराहारी हामीले बचाएर राखेका थियौँ, बचाएका थियौँ। तैपनि हामीले त्यो बिजुली तारहरू फलामका उहरू दिन पर्ने सपोर्टहरू दिन पर्ने कारणले गर्दा त्यहाँ 72,000 रुपियाँ 55,000 जति हामीले लाइनिङ गर्दा अनि विभिन्न मठ मन्दिर सबै कुराहरूमा चाहिँ गर्दै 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 जाँदा हामीसँग त्यतिखेर 10-15 हजार सायद हुनुपर्छ खातामा थियो होला, नत्र हामीले संयुक्त रूपमा मिसाउँदा हामीले 1 लाख रुपियाँ पहिलो खाताबाट हामीले संयुक्त भएपछि ल्याएका थियौँ। साबिक प्रेरणा टोलबाट पनि हामीलाई जति थियो त्यति हस्तान्तरण गर्नुभएको थियो, 21,790 रुपियाँ हस्तान्तरण गर्नुभएको थियो। टोल तथा सहयोगी दाताहरूबाट जम्मा उठेको नगद रकम हामीसँग 7,13,943 रुपियाँ हामीसँग टोलबाट यो भवन निर्माणको लागि उठाइएको थियो, जुन कुरा हामीले यहाँ फ्लेक्समा तपाईँहरूको अगाडि पारदर्शी ढङ्गले राखिदिएका छौँ। त्यसै गरी वडा कार्यालयबाट भवन निर्माण बजेट सहयोग प्राप्त, यही भवनको लागि सहयोग भनेर 1,74,000 वडा कार्यालयबाट प्राप्त गरेका थियौँ। त्यसै गरी आर्थिक वर्ष 2080-81 का सदस्य शुल्कबाट हाम्रो पोहोर हामीले 43,000 कलेक्सन गरेका थियौँ भने आर्थिक वर्ष अहिले टोलको सदस्यता शुल्कबाट 45,000 भएको छ। अझै कोही कोही हाम्रो छुटेको छ। यो हाम्रो आम्दानी हिसाब किताब यो रह्यो। जम्मा जम्मी 10,97,733 रुपियाँ हाम्रो त्यसरी आम्दानी हुन आउँछ यो 2 वर्षको अवधिको आम्दानी भने। अब म तपाईँहरूलाई खर्च विवरणतिर लैजान्छु। खर्च विवरणमा यस भवन बनाउने क्रममा ट्रस लगाएको खर्च 2,55,600, रोड राखेको खर्च 14,500, ठेकेदार स्वर्गीय मिनबहादुरलाई भुक्तानी भएको खर्च 1,32,540, गिटी बालुवा र ढुवानी भाडा 71,000, 65,000 हाम्रो दाहालकोबाट ल्याएका थियौँ भने 6,000 हामीले हामीलाई सौजन्य गर्नुहुने नरबहादुर भण्डारीज्यूले ल्याउनु भएको सौजन्यमा हामीले ढुवानी खर्च गरेका थियौँ, त्यो गरेर 71,000 पर्छ भने हार्डवेयरबाट पाइप जडान र धाराका सामानहरू पूजा 31,760 पूजा खर्च हाम्रो शिलान्यास गर्दा र हाम्रै टोलवासीहरू सम्पूर्ण भएर पूजा लगाएर यहाँ रमाइलो गरेका थियौँ। जब हाम्रो भवन पूर्णता पायो त्यसपछि त्यतिखेर हाम्रो एकमुष्ट रकम 49,280 खर्च भएको थियो। माटो पुर्दा भाडा र खाजा गरेर 6,700 रुपियाँ खर्च भएको थियो। इँटा सिमेन्ट र रड खरिद गर्दा 1,27,511 रुपियाँ इँटा हाम्रो वडा अध्यक्षज्यूले नै दिनुभएको थियो। त्योभन्दा नपुग इँटाहरू लिएर आउँदाखेरि ग्रिल, गेट, वेल्डिङ, ज्याला, ग्रिल र भवन रङ रोगन गर्दा 6,700 रुपियाँ, शिलान्यास काठ मिस्त्री ज्याला र मूल ढोका पूजा 5,105 रुपियाँ, शौचालयमा टायल ढुवानी र इनामेल खरिद गर्दा 11,905 रुपियाँ, किरा छिस्किनी मुकुट सरसफाई दहीचिउरा खाजा फोटोकपी ढुवानी आदि यिनी विविधमा 23,935 रुपियाँ, ढुङ्गा र बिजुली खर्चमा 6,115 रुपियाँ, प्लम्बिङ खर्चमा 6,000 रुपियाँ, अफिस कोठा जिप्सन र कार्पेट खर्चमा पहिला हामीले अफिसमा लगाएका थियौँ, अहिले त्यही देखेर दाजुले यो हलको लागि अहिले दिनुभयो। पहिला हामीले जिप्सन लगाउँदाखेरि चाहिँ 29,600 कार्पेट र जिप्सन गर्दा अफिस कोठाको मात्र हो यो। खाने पानी धारा जडान ज्याला र महसुल सहित 15,373 रुपियाँ। वडाको बजेटबाट नपुग फर्निचर, वडाले हामीलाई फर्निचर त्यो टेबलहरू विभिन्न फर्निचरहरू दिनुभएको थियो, जो अघि मैले भनिसकेँ जमुना दिदीबाट हस्तान्तरण गर्नुभएको, त्योबाट नपुगमा चाहिँ 3,000 चाहिँ हामीले थपेका थियौँ। टोलको नाम बोर्ड र अध्यक्षको नाम प्लेट जुन हामीले बोर्ड अगाडि लगाएका छौँ, त्यसै गरी त्यहाँ नाम प्लेटहरू छ, त्यो गरेको 7,500 रुपियाँ र रजिस्टर फाइल फोटोकपी सदस्यता रसिद उपभोक्ता समिति छाप सदस्यता कार्ड छपाई आदि स्टेसनरी खर्च 5,050 रुपियाँ। राधाकृष्ण टोललाई हामीले टोलको मन्दिरलाई भवन मन्दिर निर्माणमा हामीले 5,555 रुपियाँ हस्तान्तरण गरेका थियौँ। भाँडा खरिद गर्दा आमा समूहलाई नपुग रकम भुक्तानी 9,500 गरिएको थियो। प्यान दर्ता गर्दा खर्च 2,775 भएको थियो। बिजुली पोलमा नम्बरिङ गरेको र रङसहित ज्याला खाजा 4,600 रुपियाँ। स्वर्गीय मिनबहादुरको काजक्रियामा बैंकबाट झिकिएको र मिनबहादुरको काजक्रियामा सहयोग 5,000 रुपियाँ। त्यसै गरी अहिले महानगरबाट, वडा कार्यालयबाट वडा नम्बर 12बाट भर्खरै प्राप्त नभएकोले तत्काल काम गर्नेलाई दिन पर्ने भएकोले टाइल स्ल्याब मर्मत गर्न बैंकबाट झिकिएको रकम 85,000 रुपियाँ। बैंक मौजदात रकम हामीसँग अहिले 1,66,129 छ। यसमा केही पैसाहरू हामीले भुक्तानी गर्न बाँकी छन्। कहीँ ऋण लिएको ऋणहरू पनि तिर्नुपर्नेछ, केही रकमहरू त्यो पछि नै फेरि तपाईँहरूलाई अवगत गराउने नै छु। यति भन्दै अब हाम्रो जिप्सनको लागि अझै हामीलाई थप हाम्रो टायलको यहाँ आएको छैन। सरले 1 लाख रुपियाँ हाम्रो वडा अध्यक्षज्यूले बोली पनि सक्नु भएको छ दाजुले भने अझै हामीलाई यो जिप्सनको लागि पनि उहाँबाट हामीलाई आउनेछ, वडा कार्यालयबाट आउनेछ। यसरी यी प्रतिवेदनहरू तपाईँहरूको समक्ष राख्दै तपाईँहरू सम्पूर्ण आदरणीय व्यक्तित्व लगाई अगाडि मञ्च आसीन हाम्रा सम्पूर्ण अतिथि जो हाम्रा सहयोगी मनहरू आज हाम्रा यो खुसीमा खुसी बाँड्न उपस्थित हुनुभएको छ, उहाँहरू सम्पूर्ण उपस्थित महानुभावहरूलाई र मेरा पदाधिकारी साथीहरू आजसम्म मैले काम गर्दै जाँदाखेरि हातमा हात दिएर हाते मालो गर्दै अगाडि बढाउन मलाई हिम्मत आँट दिनुहुने, कहिले कमजोर हुन नदिने तपाईँ सम्पूर्ण पदाधिकारी साथीहरू लगायत सम्पूर्ण टोलवासीहरूलाई हृदयदेखि धन्यवाद दिँदै अहिलेलाई यहाँबाट बिदा हुन्छु। हवस्, धन्यवाद।